दर्शकवृन्द नमस्कार। हामी पछिल्लो समय राजनीतिक घटनाक्रमका विषयमा युवा पुस्ताले कसरी सोचिरहेका छन्, निर्वाचनदेखि पछिल्लो समय घटिरहेका राजनीतिक घटनाक्रम र यसले परिस्थिति कस्तो जन्माउला, के छ त युवाको विश्लेषण, यो विषयमा अलि बढी केन्द्रित रहेर चर्चा गर्दैछौँ। र यति बेला चाहिँ हामी कुराकानी गर्नका लागि हाम्रो साथमा हरिश गिरी हुनुहुन्छ। उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट युवा लिडर पनि हुनुहुन्छ, विशेष गरी दाङ क्षेत्र नम्बर 3 को तर्फबाट अहिले प्रत्याशी पनि हुनुहुन्छ। जसरी फागुन 21 गते निर्वाचन आउँदैछ, त्यसका लागि उहाँले चाहिँ समानुपातिक नभई प्रत्यक्षमा उहाँले चाहिँ उम्मेदवारी दिने निर्णय पनि लिनुभएको छ। अब पार्टीले टिकट दिन्छ दिँदैन त्यो बाँकी रहेको छ। हामी यसै विषयमा केन्द्रित रहेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। हरिशजी, स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
जसरी राजनीतिक रूपमा अब युवामा चेत फैलिँदैछ, हुन त तपाईँ पछिल्ला केही वर्ष यता राजनीतिक रूपमा अलिकति सक्रिय पनि हुनुहुन्छ, ठ्याक्कै अहिलेको परिस्थितिलाई तपाईँले कसरी आकलन गरिरहनु भएको छ?
अहिले जुन परिस्थिति भदौको 23 र 24 गतेभन्दा अगाडिसम्म जुन परिस्थिति देशमा थियो त्यो परिस्थिति आकलन गर्न लायकको थियो। तर 23 र 24 गते पछाडिको जुन परिस्थिति निर्माण भएको छ ठ्याक्कै यो ठोस स्थिति भइसकेको स्थिति छैन। जुन आकलन तपाईँ हामीले गरेका थियौँ 84मा गएर प्रत्यक्ष निर्वाचन हुन्छ र तपाईँको के अरे बाँकी त्योभन्दा अगाडि चाहिँ देशले चाहिँ एउटा किसिमको कोल्टो फेर्छ, एउटा किसिमको राजनीतिक एउटा घटनाक्रम अगाडि बढ्छ भन्ने जुन आकलन गरेका थियौँ, 23 र 24 गतेले चाहिँ तपाईँको ठ्याक्कै त्योभन्दा फरक ढङ्गले चाहिँ अगाडि परिस्थिति ल्याएको स्थिति छ। अब यो देशमा आज पनि जुन यो चुनावको माहौल चर्चा चल्दै गर्दाखेरि चुनाव भइसक्छ कि सक्दैन भन्ने पनि एउटा शङ्का र उपशङ्काको बिचको परिस्थितिमा हामी हिँडिरहेको अवस्था देख्छु मैले।
तपाईँले निकै गम्भीर कुरा उठाउनुभयो। जस्तो यति माहौल बनिसकेको छ, रासोपाले आफ्नो शक्तिलाई बृहत्तर बनाइरहेको छ, त्यहाँ बालेन जोडिए, त्यहाँ कुलमान जोडिएका छन्, सबै कुरा र परिस्थिति काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जो तपाईँ आफै पनि अब नेतृत्व गर्नुहुन्छ, तपाईँ त्यसमा आस्था राख्नुहुन्छ, सबैतिर र वातावरण बनिसकेको छ।
हजुर हजुर हजुर,
आशंका कहाँनिर छ?
आशंका हामी बिचमा छैन। नेपाली कम्युनिस्ट पार्टीले प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि आगामी हुने फागुन 21 गतेको निर्वाचनमा जसरी पनि देश निर्वाचनमा उभिनुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने कुरामा नेपाली कम्युनिस्ट पार्टीमा कोही पनि शङ्का उपशङ्का भएको विषय देखिँदैन। तर कहीँ न कहीँ पनि अदृश्य शक्तिहरू भनौँ या अहिलेका यथास्थितिवादी पार्टी र हिजो 23-24 गतेको आन्दोलनको सबैभन्दा प्रमुख जिम्मेवार पार्टी र त्यो घटनाको जिम्मेवार पार्टी रहेका काङ्ग्रेस एमालेहरू अझै पनि कतै न कतै चाहिँ चुनावलाई भाड्न सकिन्छ कि वा चुनाव सार्न सकिन्छ कि भनेको लागेको पनि देखिने स्थिति देखिन्छ। संसद पुनर्स्थापना गर्न सकिन्छ कि भनेर अदालत धाइरहेको स्थिति पनि देखिन्छ। र उहाँहरूको अभिव्यक्ति पनि पछिल्लो चरणमा हेर्नुभयो भने पछाडि खास गरिकन फागुन 21 गतेको चुनावलाई प्रभावित गर्ने गरिकन संसद पुनर्स्थापना गराएर चुनावलाई सार्न सक्ने स्थिति देखियो भने पछाडि त्यो मत आफ्नो पक्षमा ल्याउन सकिन्छ कि भन्ने स्थिति देखिया भएर चाहिँ र केही तपाईँले अरू पनि हेर्नुभयो जसो साम्प्रदायिक दङ्गा भड्किने किसिमका अभिव्यक्तिहरू तपाईँको तराईमा अहिले देखिरहेको जुन एउटा किसिमको आन्दोलन वा एउटा किसिमको लडाइँ हुने स्थिति देखिरहेको स्थितिमा चाहिँ यो सबै कुरा हेर्दाखेरि चाहिँ चुनाव ठ्याक्कै फागुन 21मा हुन्छ कि भन्ने अझै पनि शङ्काको विषय त कहीँ न कहीँ बसेको अवस्था देखिन्छ। हेर्नु,
जस्तो तपाईँले भनिरहँदाखेरि कतिपय हामीले युवा पुस्ता जो जेनजी भन्छौँ, उनीहरू सडकमै आएका कतिपय पुस्ता अझै पनि निर्वाचन गर्नु हुँदैन, निर्वाचन गर्नका लागि हामीले आन्दोलन गरिदिएका थिएनौँ, यो हाम्रो लागि धोका हो, संविधान संशोधन हुनपर्छ सबैभन्दा पहिला, र जो 76 जनाको मृत्यु भएको छ त्यसका कारक तत्त्वलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने चाहिँ मूल उनीहरूको चाहिँ माग अझै पनि रहेको छ र त्यो एजेन्डा पुरा नभइकन यता निर्वाचन गर्न दिँदैनौँ भनिरहेका छन्। तपाईँको धारणा?
यस्तो छ, अब तपाईँले हेर्नुभयो भने पछाडि जेनजी आन्दोलन के का लागि भएको थियो त्यहाँ हेर्नु न पहिला। जेनजी आन्दोलन भनेको चाहिँ तपाईँको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई भएको थिएन। जेनजी आन्दोलन चाहिँ के का लागि भएको थियो भन्दाखेरि यो देशमा भएको चरम भ्रष्टाचार, देशमा भएको व्याप्त तपाईँको के अरे यो जुन नेपोटिजमको कुराहरू, देशमा भएको तपाईँको चरम तपाईँको बेरोजगारको कुराहरू, देशमा भएको चरम तपाईँको के अरे अवसरवादको कुराहरू, यो सबैले लिएर देशमा जुन किसिमको मान्छेले जुन किसिमको पीडा भोगिरहेका थियो त्यसको फ्रस्ट्रेसन, त्यसको जग चाहिँ कहाँ थियो भन्दाखेरि 23 र 24 गतेको आन्दोलनमा पोखियो होइन। 23 र 24 गतेको आन्दोलनले माग गरेको म्यान्डेट के थियो भन्दाखेरि देशमा स्थायित्वको म्यान्डेट तपाईँको के अरे माग गरेको थियो, देशमा भ्रष्टाचारको निर्मूलता माग गरेको थियो। तर त्यो नभएर के हुन गयो भन्नुहुन्छ भनेपछि 23 र 24 गते आन्दोलनको माग एउटा थियो, तर त्यो कुरालाई डाइभर्ट गरिएर त्यो कुरालाई चाहिँ आफू अनुकूल गराएर केही शक्तिहरूले चाहिँ के गर्न लाग्यो भन्नुहुन्छ केही व्यक्तिहरूलाई मात्र निस्वार्थ, केही व्यक्तिहरूलाई निस्वार्थ रूपमा चाहिँ प्रधानमन्त्री मन्त्री बनाउनलाई चाहिँ तपाईँको अगाडि लगेर गएको स्थिति देखिन्छ। त्यो हिसाबले स्वाभाविक रूपमा जब जेनजी आन्दोलनको मागै त्यो थिएन, जेनजी आन्दोलनको माग के थियो? यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने माग थिएन। जेनजी आन्दोलनको माग के थियो? यो देशबाट भ्रष्टाचार निर्मूलन हुनुपर्छ भन्ने माग थिएन। अनि जेनजी आन्दोलनको माग चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र निर्वाचनदेखि निर्वाचनसम्मको तपाईँको चुनाव गर्नलाई मात्रै थियो र त्यो थिएन नि त। आज के छ? निर्वाचनदेखि निर्वाचनसम्म, यानि कि चुनावदेखि चुनावसम्म गर्न लागि मात्रै हो भने त त्यो केपी ओलीले पनि गराउँथ्यो नि त, त्यो कारण। तर अहिले देश यस्तो परिस्थितिमा आइसकेको छ कि यो जुन माग अघि मैले भने त्यो माग त तत्कालीन नेकपा माओवादीले पनि त आफ्नो संविधान जारी गर्दै गर्दाखेरि फरक मत राखेर दर्ज गरेकै छ नि।
पाहुना, अलिकति तपाईँले गम्भीर विषय के जोड्नुभयो भने तपाईँले
म जोड्दैछु सर, म जोड्दैछु। तपाईँको जब त्यो कुरा हो भने जेनजीले केही जेनजीका साथीहरू वा जेनजीका प्रतिनिधिहरू गएर सडक तताउनलाई बोल्नु कुरा, सडक तताउँदै गर्दाखेरि आफ्नो माग राख्नु कुरा अस्वाभाविक मान्दैन। तर आज हामीले परिस्थिति विश्लेषण गर्नु जरुरी छ सर। आज परिस्थिति हाम्रो देश हाम्रो हातमा हुन्छ कि हुँदैन त भोलि तपाईँ हामीले हेरेनौँ भेनेजुलालाई कसरी तपाईँको के अरे उसले अमेरिकाले आएर एउटा स्वाधीन राष्ट्रको राष्ट्रपतिलाई समेत उठाएर किडन्याप गरेर लिएर गएको अवस्था देखिन्छ। भने पछाडि यो देश भोलि यस्तै स्थिति रह्यो भने 24 गतिको दिन राति के भएको थियो यो सबैलाई हामीलाई थाहा छ नि। 24 र 25 गतिको दिन के भएको थियो भन्ने कुरा सबै थाहा छ। देश कस्तो अन्यलतामा थियो, आज पनि देश अन्यलतामा छ। त्यस कारणले गर्दाखेरि हामीले भन्ने गरेका छौँ कि थाहा छ यो सबै चिज माग यो पनि होइन, यो चिज पनि, तर यसको निकास के हो त भन्दाखेरि अब हुने प्रतिनिधि निर्वाचनमा यो जुन शक्ति छ, जो शक्तिले चाहिँ यो परिवर्तन चाहेको छ, जो शक्तिले जेनजीको मागलाई सम्बोधन गर्न चाहेको छ, जो शक्तिले चाहिँ जेनजीको मागलाई अगाडि बढाउन चाहेको छ, त्यो शक्तिलाई बहुमत दिएर त्यो जुन व्यवस्था, जुन माग हामीले गरेका थियौँ त्यो मागलाई स्थापित गर्नु नै अबको निकास हो सर।
निर्वाचन हुने परिस्थिति बनिदियो भने त्यो होला, तर यहाँ त परिस्थिति त अर्कै छ नि त। तपाईँ आफ्नो पार्टीले बहुमत ल्याओस् भन्ने चाहनुहुन्छ होला, आफ्नो आफ्नो तरिकाले चाहन्छन् होला, तर परिस्थिति रासोपाले बहुमत ल्याउने देखिन्छ नि तपाईँको विश्लेषण।
रासोपाले कसरी बहुमत ल्याउनु देखिन्छ सर, मलाई भनिदिनुहोस् त। तपाईँको मलाई रासोपाले बहुमत ल्याउँछ कि ल्याउँदैन त्यो महत्त्वपूर्ण कुरा पनि होइन सर, होइन। म रासोपाले बहुमत ल्याउँछ ल्याउँदैन वा यो गर्छ ऊ गर्छ म टिका टिप्पणी गर्न चाहन्न नि। तपाईँ हामी जतिको मान्छेले तपाईँ सुन्नु न, होइन नि, त्यस्तो किन डराउनु पर्ने, डराउनु कसरी डराउनु पर्ने?
तपाईँलाई आक्रमण हुन्छ भनेर, सामाजिक रूपमा आक्रमण हुन्छ डराउनु भएको, तर वातावरण त रासोपाले आफ्नो तरिकाले बनाइरहेको छ नि। देश विदेशबाट एकदमै शुभेच्छा दिनेहरू त टन्नै छन् नि,
रासोपाले बहुमत कुन आधारमा ल्याउँछ, कुन सुन्नु न सर, मैले हजुरलाई भन्छु, जस्तो हजुरलाई भन्छु, रासोपासँग के को हामी डराउनु पर्ने, रासोपाले के आधारमा बहुमत ल्याउँछ भन्ने लागेको छ सर मान्छेलाई?
हेर्नुहुन्न तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न तपाईँ?
यो पार्लियामेन्ट्री सिस्टममा सुन्नु न सर, सञ्जालमा सामाजिक सञ्जालको पहुँच कतिजनालाई छ? कतिजनाले सामाजिक सञ्जालको पहुँच गरेर सामाजिक सञ्जालमा जे देखिया छ त्यही चिज सत्य हो। सामाजिक सञ्जालमा जे चिज भएको छ त्यही चिज सत्य हो।
तर ती चलाउनु त एउटा नागरिकै त हो नि त्यसमा।
नागरिक हो नि, नागरिकको छ सर। नागरिक भनेको हिजो मैले एउटा रासोपाका अधिकांश नेताहरूदेखि साथीहरूका जोडिएका र यो जेनजी आन्दोलन शहीद भएका मान्छेहरूलाई गएर सोध्नुहोस्, रासोपाको लागि वा रासोपालाई बहुमत दिनका लागि त्यो सडकमा तत्त्य थिएन सर, त्यो लडाइँ थिएन। आज पनि रासोपाको एजेन्डा के क्लियर छैन सर, आज पनि रासोपाको फिलोसोफी के क्लियर छैन सर, आज पनि रासोपाको पोलिटिकल आइडियोलोजी के क्लियर छैन सर, होइन? रासोपालाई बहुमत दिनलाई बनाए त होइन नि त सर। अनि रासोपाले बहुमत के आधारमा ल्याउँछ? फेरि त्यो 78-79 जना मराउनलाई त्यही के अरे समानुपातिक सूची।
होइन, यसमा एउटा नागरिकले बुझ्ने कुरा यो देशमा भ्रष्टाचार भयो, यो देशमा वैकल्पिक शक्ति चाहिएको छ, युवा नेतृत्व चाहिएको छ।
सुन्नु न सर, म भन्दैछु सर, रासोपालाई वैकल्पिक शक्ति कसलाई मान्ने सर?
वैकल्पिक शक्ति जसरी रवि, रासोपा अथवा जुन तरिकाले बालेन नेतृत्व अथवा उज्यालो अथवा कुलमानहरूलाई मानिरहेका छन्,
वैकल्पिक शक्ति कसलाई मान्ने? त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर। जस्तो रासोपाले तपाईँ यो पछिल्लो घटना हेर्नुभयो भने रासोपाले यो जुन समानुपातिक सूची अथवा त्योभन्दा अगाडि आफै रवि लामिछाने सभापतिको तपाईँको के अरे अवस्था हेर्दै आउनुभयो भने वा त्यो पार्टीभित्रका लिडरहरूको स्थिति हेर्दै आउनुभयो भनेपछि के भेट्नुहुन्छ? वैकल्पिक शक्ति भएर यो देशको नेतृत्व गर्छन् भन्ने भेट्नुहुन्छ? म एउटा भनिदिन्छु तपाईँलाई, यो सुन्नु न, समानुपातिक सूची, समानुपातिक व्यवस्था के को लागि राखेको थियो सर हामीले?
त्यो त जनताको विश्वास छ उनीहरूप्रति।
समानुपातिक व्यवस्था के को लागि?
समान अनुपात, समान त्यो पनि होइन, यसमा त समान अनुपात आफैमा मिलेको छ, अनुपात समान होस् भन्ने मात्र हो यसको।
समानुपातिक व्यवस्था भनेको यो समाजको पिँधमा रहेका, यो समाजको पिँध, सुन्नु न, यो म भन्दैछु नि सर, म भन्दैछु नि, समानुपातिक व्यवस्था किन राखेको थियो भन्दाखेरि समान समाजको त्यो पिँधमा रहेको राजनीतिक, आर्थिक, सांस्कृतिक, जातीय अवसर, कानुनी हर हिसाबले पिछडिएको त्यो वर्गलाई फेरि पनि समाजको त्यो राजनीतिक मूलधारमा ल्याउनलाई समानुपातिक व्यवस्था गरिएको थियो।
तर त्यही गरेको छ त, रासोपाले गरेको छैन र त्यस्तो।
गरिएको थिएन? गरिएको थिएन? कसलाई ल्यायो सर? सचिन ढकाल चाहिँ के गरे तपाईँको के गरे आएर यो समानुपातिक छोड्नु नपाउने भन्ने होइन नि त, त्यो पिँधमा रहेको मान्छे हो सर, त्यो पिँधमा रहेको त्यो वर्ग हो, त्यो जात हो, त्यो के अरे व्यक्ति हो सर, होइन नि।
त्यो त खस आर्यबाट उसले नपाउने भन्ने हुन्छ र सर।
आज नाच्ने गाउने उहाँहरूप्रति टिका टिप्पणी होइन, उहाँहरू सम्मानै छ, उहाँहरूले जुन योगदान गर्नुभयो आफ्नो फिल्डमा, आफ्नो क्षेत्रमा त्यो ठिक छ सर। मैले मात्र भन्न खोजेको कालीकोट, हुम्ला, जुम्ला, डोल्पा तपाईँको अधिकांश विकट क्षेत्रमा पर्नुपर्ने मान्छे, विकट क्षेत्रमा रहेका मान्छे जसले अवसर पाएको छैन, जसले राजनीतिक काठमाडौँको आज पनि सिंहदरबार रहेको यो काठमाडौँलाई आज पनि नेपाल भन्ने ठान्छ नि सर, हो त्यसलाई अवसर दिनुपर्ने हो क्या सर।
त्यसलाई ठाउँ दिनुपर्नेलाई यो समानुपातिक व्यवस्था गरिएको थियो। आज पनि सबैभन्दा पिछडिएको वर्ग, पिछडिएको जातको एउटा मान्छे जसले चाहिँ त्यहाँसम्म पहुँच राख्दैन, त्यो वर्गलाई त्यो ठाउँमा समानुपातिक ल्याएर ठाउँ दिनुपर्ने थियो सर। आज पैसा उठाउँदै समानुपातिक सूचीमा राख्नलाई कति छ सर रासोपाको? आज रासोपाको सूचीमा समानुपातिक सूचीमा पढ्नलाई पनि कति दिनु पर्यो? 50,000 दिनुपर्ने छ सर। त्यो 50,000 किन दिनुपर्ने सर? समानुपातिक सूचीमा परेकै पढ्नलाई मात्र पनि 50,000 दिनुपर्ने स्थिति रासोपाले व्यवस्था गरेको छ। आज भन्नुहोस् त मलाई, जो व्यक्तिसँग 50,000 छैन नि त्यो नपर्ने सूचीमा, जो व्यक्तिसँग 50,000 रुपियाँ दिने पैसा छैन, जो व्यक्तिसँग मन्त्री बन्नलाई दिने पैसा छैन, त्यो व्यक्ति रासोपाको सूचीमा पर्ने कि नपर्ने? प्रत्यक्ष निर्वाचनमा आफ्नो नाम सिफारिस गर्नलाई मात्र कति दिनुपर्ने छ रासोपामा अहिले?
त्यो विषय त अब बाहिर आधिकारिक रूपमा छैन, त्यो विषय त अब
सुन्नु, त्यही त एउटा सुन्नु न, हामीहरू त हेरिरहेकै छौँ नि, देखिरहेको त छौँ नि सर, जताततै आएकै कुरा त हो नि यो त। बाहिर कतिपय देखेला कतिपय नदेखेला। हामीले भन्नु खोजेको कुराकानी चाहिँ यो चिज देखेको भए भएर जुन समानुपातिकता सूची होस्, चाहे तपाईँको भ्रष्टाचारको मामलामा होस्, चाहे तपाईँको अहिलेको जेन्जीको आनमा के अरे तपाईँको मुद्दालाई सम्बोधन गर्ने कुरामा होस्, रासोपा चुक्यो सर। रासोपा चुक्या देखिन्छ सर। यो परिवर्तनको शक्ति बन्नु पर्थ्यो,
रासोपा कसरी चुक्छ? रासोपा कसरी चुक्छ सर? रासोपा न डेलिभरी दिने ठाउँमा छ, न सत्तामा छ, न सरकारमा छ, न नेतृत्व गरिरहेको छ।
थिएन सर। नै डेलिभरी दिने ठाउँमा थिएन। तपाईँहरूले यो प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने हुँदाखेरि सही कुरालाई सपोर्ट त हामीले पनि गरे नि सर। सडकमा आन्दोलन आउनुपर्ने, सडकमा तत्ताउने त हामी पनि हो नि त। के अरे रवि लामिछाने गृहमन्त्री केही कुरामा हुँदाखेरि केही मुद्दामा त तर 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 म सुन्नु न, डेलिभरी होइन, जस्तै डेलिभरी दिने कुरै होइन नि तपाईँको।
दुई चार दिनको मन्त्री पदले त्यो डेलिभरी दिन सकिन्छ सर?
मलाई यति भनिदिनुहोस् त, गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि शालिग्राम पुडासैनीको हत्याकाण्डको कुरा किन बाहिर ननिकाले? गृहमन्त्री हुँदै गर्दाखेरि नेसनल आइडी कार्ड जुन विदेशीलाई छाप्न दिने कुरा थियो, त्यो कुराको सबभन्दा विरोध गर्ने रवि लामिछाने थियो नि त। तर उनी गृहमन्त्री भएपछि किन नरोक्या? तपाईँको गृहमन्त्री हुँदै गर्दाखेरि सहकारी काण्डको सबैभन्दा बढी कुरा गरेको उनी किन मुछेर उनले किन अहिलेसम्म सत्य पत्ता नलगाएको? ठिक छ कि केही कुरा पत्ता लगाउने कुरा होला, केही कुरा सत्य तथ्य फटक पाट होला, तर गर्नु पर्थ्यो होला नि त, किन नगरे? अनि आज उनी आएपछि सब ठिक। हामी किन भिजन र मिसनका कुरा गरिरहेका छौँ? उनको दृष्टिकोण के हो त यो विषयमा? उनले कसरी समाजलाई अगाडि लग्न खोजिरहेका छन्? आज पनि त्यही नाम चलेका दाम चलेका, म त अझ नाम चलेका र दाम चलेका भन्छु क्या, नाम चलेका दाम चलेका मान्छेलाई मात्र आज समानुपातिक सूची, नाम चलेका दाम चलेका मात्र चुनाव जित्न सक्ने मान्छेहरू मात्रै त्यो रासोपाको नेता, नाम चले दाम चले मात्रै मात्रै तपाईँको गरी आज हल्ला मात्र किन्नु पर्ने? त्यस कारणले गर्दाखेरि अनि आज मलाई भन्नु न, अनि अर्को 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 कुरा सर,
त्यो त कुनै समय चलाएको थियो, त्यो त कुनै समय चलेको थियो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर त यो पुरानो पार्टीले ट्रेन चलाएका हुन् त।
नै अर्को कुरा सर, अर्को कुरा सर, जेनजी आन्दोलनको माग के थियो सर? जेनजीमा आन्दोलनको माग उठाएको अवस्था देख्नु भएको छ? राष्ट्रियताको सवालमा के के बोलिरहेछन् त आज रासोपाहरू? कुन कुन कुरा अडेर बोलिरहेका छन्? म आलोचना गर्ने मात्र कुरा होइन क्या, तथ्य र सत्यमा हेरेर आलोचना गरौँ न सर। किन देवत्वकरण गर्नुपर्छ?
के हो त आजको सत्य र सत्य चाहिँ के हो त?
के
सत्य तथ्य
सत्य र तथ्य के हो भन्नुहुन्छ भने पछाडि आज समाजले खोजेको परिवर्तन हो सर। आज समाजले खोजेको के भन्नुहुन्छ भने नयाँ ठाउँमा जान खोजिरहेका छन्। नयाँ ठाउँ, नयाँ विषयमा, नयाँ ठाउँमा प्रवेश गर्नलाई चाहिँ कसले सक्छ त्यसको नेतृत्व गर्न? यसको लागि क्लियर आइडियोलोजी हुनु पर्दैन, क्लियर बाटो हुनु पर्दैन। त्यो भनेको कसले गर्यो भन्दाखेरि हिजो जुन आन्दोलनमा 78 जना जुन यो जेन्जीको मुभमेन्टको बेला मरे, जुन दिन शहीद हुनुभयो उहाँहरू, यो मुद्दा त उठाइरहेको त नेपाली कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादीले हो नि त सर। आजसम्म आउँदाखेरि त उठाएकै छैन सर, उठा छैन। आज पनि त्यो सडक त तताइरहेकै छ नि सर। हामी ठिक छ, त्यो पार्टीभित्र रिफर्मेसनको कुरा हामी गर्छौँ सर, त्यो पार्टीभित्र पुस्तान्तरण हस्तान्तरणको कुरा पनि गरौँला सर, तर त्यो पार्टी त्यो सुन्नु न, त्यो कुरा मात्र होइन।
होइन। त्यसमा त तपाईँले नेतृत्व गरेको पार्टी जुन तरिकाले चाहिँ माओवादलाई त्यसरी ल्यायो, त्यसरी 10 वर्ष युद्ध पनि चलायो होइन, जनयुद्ध, त्यसैलाई बिर्सिरहेको अवस्था छ। तपाईँले जेनजीका मुद्दा मागहरूलाई पनि बिर्सिनुहुन्छ कि तपाईँहरूको पार्टीले डर्छ सर?
त्यस्तो बिर्सिँदैन सर, किन बिर्सिन्छ? जेन्जी आन्दोलनमा सबैभन्दा बढी त्यो पार्ट जेन्जीलाई समर्थन गर्ने सबैभन्दा पहिलो शक्ति को हो भने त्यो नेकपा माओवादी हो सर। जेन्जीको समर्थनमा कसैले बोल्यो भने त्यो नेकपा माओवादीले बोले हो सर। जेन्जीलाई साथ दिनुपर्छ है, जेन्जीले उठाएको माग पनि हाम्रो माग हो भनेर साथ दिने पनि नेकपा माओवादी हो सर। अनि हामी कसरी बिर्सिन्छौँ सर? बिर्सिने भए दर्ज गर्छ कसैले? संविधान जारी गर्दै गर्दै आफ्ना के अरे तपाईँको मन नपरेका कुराहरू हाम्रो यो माग हो भनेर दर्ज गर्दै अरू कुरालाई संविधान जारी गर्छ, त्यो गर्दैन नि सर। बिर्सिने भन्ने कुरै भएन नि। मान्छे 78 जना बित्दाखेरि आज शहीद हुँदाखेरि जति पीडा नेपाली जनतालाई भएको छ नि, 17,000 जनाले यो संविधान जारी गर्दाखेरि आफ्नो ज्यान गुमाउनु भएको छ। संविधान हामीले भने जस्तो भएको छ र भएको छैन नि। त्यस कारणले गर्दाखेरि यो संविधानको मर्मअनुसार, यो जेन्जीको माग अनुसार र आजको समयअनुसार यदि साँच्चीकै यो देशलाई परिवर्तन गर्न सक्छ, यो देशलाई नेतृत्व गर्न सक्छ भने त्यो हामी हो सर। र मैले रासोपाको साथीहरूलाई, रासोपाको नेताहरूलाई सर घुमाएर हेर्दाखेरि मैले हेरेकै अघि होइन, त्यो तपाईँले हेर्नुभयो भनेपछि कहीँ न कहीँ चाहिँ सुकिला मुकिला मात्रै भेटा देख्छु सर मैले, होइन? कहीँ न कहीँ अलिअलि रहेका पएका नाम चलेका दाम चलेका मात्रै भेट्छु सर मैले, होइन? किन आलोचना गर्नुपर्ने छ सर? आज त्यो 78 जना बाहेक पनि कैयौँ घाइते हुनुहुन्छ। त्यो घाइतेको स्थितिमा के के गर्नुभयो उहाँहरूले, के के छ उहाँहरूको प्रस्ताव? आज पनि त्यो मन्त्री को बन्ने भन्ने कुरामा लडाइँ छ सर। आज पनि मन्त्री कसलाई बनाउने नबनाउने भन्नेमा लडाइँ छ। आज केही त्यो रासोपासँग एकता गर्नुभएको छ, पार्टी एकता, होइन? त्यो पार्टी एकता गर्नुभएको छ रासोपासँग गएर, यतातिर चाहिँ के गर्नुभएको छ, मन्त्री बन्नु, म त पार्टीको नेता होइन भन्नुहुन्छ, होइन? आज पनि म पार्टीको नेता होइन, त्यो मन्त्रीको लागि कोहीलाई के छ फेरि जेनजी बितेर जेनजी शहीद भएर त्यहाँनिर जेनजीले माग गरेको जे देशको लागि रगत बगाएको अपाङ्ग भएको घाइते भएको मान्छे आज पनि सडकमा कराइरहेको छ। शहीदका परिवारहरू कराइरहेका स्थितिमा त्यहाँनिर जेनजीको नेतृत्व गरेर प्रधान के अरे यो मन्त्रीमण्डलमा मन्त्री भएको मान्छे के गर्दैछ, म त अमेरिका जाने हो भनेर मन्त्री यो फेक एउटा तपाईँको के अरे इन्भिटेसन गराएर मन्त्री जाने दौडमा छ। यो लाजघिन मान्नु पर्दैन, लाजघिन मान्नुपर्छ नि त सर।
बब्लु गुप्ता ठिक छ। यसमा त हिरो यसरी बनाएको त, यसमा त हिरो बनाएको त तत्कालीन माओवादीले नै त हो नि।
जेनजीले त्यसको लागि बनाएको थियो र। अनि जब
कुलमानको कुरा गर्नुभयो, कुलमानले हिरो, कुलमानलाई माओवादी केन्द्रले त्यति बेला हिरो बनाएको थियो, त्यति बेला चिन्नु भएन पात्र?
सुन्नु न सर, तपाईँलाई म चिन्न सक्छु क्या सर, तर तपाईँभित्रको नियतलाई त म चिन्न सक्दैन नि त सर, होइन? जेनजीले, मैले जोडेको कुरा त्यही हो, जेनजीले एकचोटि हामीले जुन विषयमा धोका पाइसक्यौँ फेरि विश्वास मान्ने कुरा हो त। जस्तै जुन व्यक्तिलाई जेनजीले आफ्नो प्रतिनिधि भनेर प्रधानमन्त्रीको मण्डलमा के अरे मन्त्री बनाउन पठायो, जुन व्यक्तिलाई हाम्रो राम्रो मान्छे हो देशमा केही गर्न सक्छ भनेर जेनजी मुभमेन्टपछि मन्त्री बनाउन पठायो, उनी बिक्छन् त के गर्ने? अब त बुझ्नु पर्यो नि त यिनी बिक्दो रहेछन्। अब त बुझ्नु पर्यो नि त रासपामा एकातिर मन्त्री जस्तो पावर के अरे आफूलाई चाहियो भने पछाडि आफ्नो स्वाभिमान पनि गिराएर पार्टीमा एकता गर्ने र आफू चाहिँ मन्त्री हुनलाई चाहिँ जे पनि भन्नलाई तयार हुँदो रहेछन् भन्ने बुझ्नु परेन। अनि मलाई हो त्यही भन्नु खोजेँ मैले। यत्रो बुझिसकेपछि पनि के का लागि फेरि अब तपाईँको के अरे बहुमत दिने, के का लागि मत दिने तिनीहरूलाई, किन दिने मत? फेरि पनि अर्को जेनजी आन्दोलन उठाउनलाई, फेरि पनि गरिबका छोरा बनाउनलाई र समानुपातिक सूचीमा तपाईँको गरेर यो प्रत्यक्ष निर्वाचन सूचीमा लड्न सक्ने जित्न सक्ने त्यस्ता मान्छेलाई मात्र राख्नलाई, पैसा भएका मान्छेलाई मात्र समानुपातिक सूचीमा पठाउनलाई के का लागि दिने सर? अर्को पार्टी ल भन्नु न, अहिलेको मोफसलमा होइन, मोफसलमा जो मान्छे डिजिटल मिडियाबाट बढी प्रभावित भयो, जो मान्छेले सोसियल मिडिया बढी चलाउन जानेको छ, जो मान्छेले चाहिँ बडो कराउन जानेको छ, आज त्यही मान्छे हाई हाई छ, पपुलिस्ट भयो क्या, यसलाई पपुलिस्ट भन्छौँ। पपुलिजमको आधारमा यदि मत दिने हो, पपुलिजमको आधारमा मात्र हामीले भोट दिने हो, पपुलिजमको आधारमा मात्र हामीले के गरे आएर तपाईँको कामको आधारमा नभएर पपुलिजमको आधारमा मात्र हामीले के गरे मान्छेलाई मूल्याङ्कन गर्ने हो भने
सर यति कुरा छातीमा हात राखेर भन्नुहोस्, आजको दिनमा जो नागरिक छन्, जो व्यक्ति छन्, जो रासोपाप्रति आकर्षित छन्, मोहित छन्, होइन, उनीहरू के फटा गलत हुन्, गलत मान्छेलाई शङ्का गरिरहेछन् अथवा गलत मान्छेलाई प्रोत्साहन गरिरहेका छन्, के हो त?
के हुन्छ स्थिति, के हुन्छ? होइन नि सर, त्यस्तो होइन। मैले जस्तो यस्तो भन्छु क्या, जस्तो तपाईँको हरेक पार्टीभित्र सबै मान्छे सही र सबै मान्छे गलत, र सबै मान्छेभित्र फेरि सही र सबै मान्छेभित्र पनि गलत हुँदैन, त्यो नै द्वन्द्ववाद हो सर, होइन? त्योभित्र राम्रो पनि छ नराम्रो पनि छ नि त सर, होइन? राम्रो के के हो त? रासोपाभित्र राम्रा छैनन् त भन्दा राम्रा पनि छन्, नराम्रा छन् त नराम्रा पनि छन्। तर नेतृत्व कसले गरिरहेछ भन्दाखेरि राम्रोले गरेका छैनन्। रासोपालाई आस मानेका को मान्छे हुन् भन्नुहुन्छ भने जसले यो देशमा परिवर्तन चाहिरहेछन् क्या। तर मेरो मात्र भनाइ के हो भन्दाखेरि परिवर्तन खोज्ने नाममा परिवर्तन गरौँ के अरे आफूले पाइ खोजिरहेको अवस्थामा आगोबाट निस्केर भुङ्ग्रामा खोज्यो भने जस्तो त्यो नहोस् भन्छु मैले। हामीले त 3 वर्षमा हेऱ्यौँ त के के भयो, के के आयो, रासोपा कसरी निक्ल्यो, कसरी उठ्यो, त्यो कुन शक्तिको जमात हो भन्ने कुरा त हेऱ्यौँ त, हेरेनौँ। कुन शक्तिबाट परिचालित छ भन्नलाई बुझ्नलाई गाह्रो छ सर अब धेरै, होइन?
सर अब यत्रो कुरा हामीले गऱ्यौँ होइन, रासोपाको अलिकति विवेचना होइन, समालोचनात्मक हामीले टिप्पणी पनि गऱ्यौँ।
किन विप्लव?
अबको राजनीतिक निकास तपाईँले देखेको चाहिँ के छ अलिकति भनौँ न, अबको यो महिनाको सिनारियो, एक महिना डेढ महिनाको सिनारियो के हुनसक्छ नेपाली राजनीतिको?
अब यस्तो छ सर, अब नेपाली राजनीतिलाई मात्रै भन्दा पनि जियोपोलिटिक्सलाई हामीले अलिकति विश्लेषण गऱ्यौँ भने पछिल्लो चरणमा हामी हाम्रो भाषा अझ खास गरी हेऱ्यौँ भने साम्राज्यवादको एउटा नजर चाहिँ गिद्धे नजर कता छ भन्नुहुन्छ भने संसारभरि आफ्नो प्रभुत्व जमाउने किसिमले अगाडि बढिरहेको स्थिति देखिन्छ। भेनेजुला हुँदै, कोलम्बिया हुँदै, ग्रिनल्यान्ड हुँदै, क्युबा हुँदै तपाईँको अरू अरू देशमा पनि आफ्नो प्रभुत्व जमाउँदै जमाउँदै जाने स्थिति देखिन्छ। त्यो आधारमा नेपाल पनि एउटा फेरि रणनीतिक रूपले चाहिँ होइन, पोलिटिकल हिसाबले चाहिँ जियो पोलिटिकल हिसाबले नेपाल पनि एकदम विशेष ठाउँमा छ। जुन हिसाबले नेपालमा हामीले मात्रै भन्दा पनि नेपालमा के चाहिरहेछ त त्यो अदृश्य शक्तिले अघि मैले जोडे जस्तै त्यसका एजेन्टहरूले के चाहिरहेका छन् भन्ने कुराले पनि अर्थ राख्छ होइन। त्यो भएर यसको निकास के हो त, अब हुनुपर्ने कता हो भन्दाखेरि चाहिँ देश अहिले एकदम तरल अवस्थामा छ सर, ठोस भइसकेको स्थिति छैन। त्यो भएर यसको निकास चुनावै हो सर, चुनावमा जानुपर्छ। र केही अघि भनेको छ केही शक्तिहरू चुनाव चाहिरहेको स्थिति छैन। कसैले चाहिँ हामीले अहिले तत्काल बहुमत ल्याउँछौँ कि ल्याउँदैन भन्ने होला, कसैले चाहिँ मेरो चाहिँ केही मालिकका, केही साहुका, केही मान्छेका स्वार्थ पुरा हुन्छ कि हुँदैन भन्ने होला होइन। तर अबको निकास चाहिँ जाने भनेको चुनावमा हो सर। फागुन 21 को चुनावलाई जसरी हुन्छ सबै मिलेर चाहिँ सफल बनाउनुपर्छ, यो नै अहिलेको निकास हो सर। योभन्दा बाहिर सोच्नु हो भने देशलाई अस्थिरतातिर धकेल्ने हो सर।
तर सर चुनावमा कसरी जान सकिन्छ? अहिलेको परिस्थितिमा हेर्नुहुन्छ भने भर्खरै 5 वर्ष अगाडि चाहिँ संविधान सभा जुन तरिकाले चाहिँ विघटन भएको थियो, प्रतिनिधि सभा विघटन भएको थियो, विघटित प्रतिनिधि सभाको बारेमा सर्वोच्च अदालतको भर्खरै पूर्ण पाठको फैसला पनि आएको छ।
पर्दैन हजुर।
यदि त्यो नजर हेर्ने हो भने वर्तमान प्रतिनिधि सभा विघटन गर्न मिल्दैन। अब सर्वोच्चमा त्यो मुद्दा परेको छ, यदि यसले बिउजाइदियो भने के गर्ने?
यस्तो हुन्छ सर, अब जस्तो अहिले तत्कालको अवस्थामा यो अब सर्वोच्च अदालतको कुरा चाहिँ अदालतलाई हामीले यही भनिहाल्ने स्थिति छैन, अदालतले गरेको निर्णय सबैले मान्नुपर्ने स्थिति रहनै छ। तर त्यो बाहेक, त्यो विशेष परिस्थिति बाहेक त्यतिखेर हुँदाखेरि एउटा नयाँ निकास निस्केला, नयाँ कुरा होला, फेरि पार्टीहरू फेरि सरकार अथवा अहिलेको स्थितिमा फेरि अर्को नयाँ ठाउँमा पुग्ला र चुनाव त चुनावै हुने नै हो, तर कसले गराउँछ कसरी गर्छ भन्ने कुरा मात्र रहला त्यतिखेरको समयमा, अदालतले निर्णय गरेको समयमा। तर आजको तत्कालीन समयमा चाहिँ यथास्थितिमा जुन अहिले परिस्थिति निर्माण भइरहेछ यो स्थितिमा चाहिँ चुनावमै जानुपर्छ र चुनावैले अगाडि लिएर जानुपर्छ भन्ने नै छ सर होइन। त्यो भनेको के हो भन्नुहुन्छ?
तर अदालतलाई पनि त एउटा बाहिर बसेर हेर्ने हो भने नि एउटा अवस्थामा एउटा घोषणा गर्ने अथवा एउटा निर्णय निकाल्ने होइन, एउटा फैसला गर्ने, अनि अर्को परिस्थितिमा अर्को फैसला गर्न मिल्छ र एउटै परिस्थिति अथवा एउटै अवस्थालाई जुन तरिकाले प्रतिनिधि सभा विघटन गर्ने विषयमा सर्वोच्चले गर्ने निकास त एउटै होला नि त, उसको नजिर त एकै नास हुनु पर्ला नि त।
यस्तो जस्तो अब यस्तो छ सर, अब तपाईँलाई मैले भन्छु कि एउटा जस्तै हरेक समयमा हरेक बेलामा कानुन लागू पनि हुँदैन। उदाहरणको क्रान्तिको बेलामा सर, खासमा 10 वर्ष जनयुद्ध सकेर आइसके पछाडि कानुन त राजा त फाल्न मिल्दैन थियो होला नि त होइन। कानुन त यो संविधान च्यात्न त मिल्दैन थियो होला नि त। 47 सालको संविधान त लागू भयो त सर? भएन। कहाँनिर कमजोर भयो भन्नुहुन्छ भने क्रान्तिको खास गरी जेनजी आन्दोलनको मुद्दा बोकेको नेतृत्व गरेको त्यो शक्ति चाहिँ कमजोर भइरहेको अवस्था हो। नत्र भने यो देश चुनावमा होइन क्या जानुपर्ने, यो देश संविधान संशोधनमा जानुपर्ने हो होइन। यो देश जानुपर्ने कहाँ हो भन्नुहुन्छ भने जेनजीको माग पुरा गर्नतिर जानुपर्ने हो, चुनावदेखि चुनावसम्म जानुपर्ने होइन होइन। भनेको चाहिँ क्रान्तिबाट आएको यो सरकार हो, क्रान्तिबाट बनेको यो चिज हो, यसलाई चाहिँ लिएर अगाडि गराएर चाहिँ संविधान संशोधन गर्नेतिर अथवा अर्को निकासतिर जानुपर्ने स्थिति हो। त्यो भएर त्यो पहिलाको संसद विघटन कस्तो थियो भन्दाखेरि आफू प्रधानमन्त्री हुनलाई र आफू अनुकूल चाहिँ प्रधानमन्त्रीले निकास दिनलाई चाहिँ संसद विघटन गरेको स्थिति देखिन्थ्यो। तर आजको संसद विघटनको परिस्थिति कस्तो छ, अन्यलतामा देश भ्याकुममा गएको स्थिति थियो सर। त्यहाँनिर देशको नेतृत्व कसले गर्ने भन्ने पनि थिएन, देशको अभिभावक भन्ने जस्तो सबैजनाहरू भागिसक्नु भएको स्थिति थियो। राष्ट्रपतिको भूमिका के हो अन्यलमा थियो, राष्ट्रपति कति दिनसम्म त बेपत्तै हुनुहुन्थ्यो भने देश यस्तो भ्याकुम भएको स्थितिमा गार्जेनसिप नभएको अवस्थामा चाहिँ आएको सरकार हो सर यो। त्यो स्थिति भनेको चाहिँ एउटा आन्दोलन, एउटा परिस्थिति जन्माएको स्थिति थियो, त्यो आन्दोलनले माग गरेको स्थिति थियो, त्यो माग गरेको स्थिति चाहिँ त्यो विशेष परिस्थिति हो सर। त्यो भएर त्यही कुरा नजिर मानिरहन मिल्दैन। त्यो नजिर मान्यो भने त त्यसो भए त 62-63को जनआन्दोलन पछाडि जुन राजा फाल्ने कुरा भएको थियो, 47 साललाई 47 सालमा संविधान च्यातेर अन्तरिम संविधान जारी गर्ने कुरा भएको थियो, त्यो संविधानलाई जारी गरेर त्यसलाई पनि त मान्नुपर्ने स्थिति होइन र त्यसो भए त किन मान्नु पर्यो त? 47 सालको संविधान त्यतिखेर जारी गर्नुपर्ने स्थिति हो नि त।
होइन, यो त मोमेन्ट एउटा विशेष परिस्थिति जन्मियो, जुन तरिकाले एउटा सामान्य एउटा परिधिमा आन्दोलन गर्छु भनेको थियो त्यो फैल्यो, यसरी फैल्यो जुन सोचेकै पनि थिएन, यो तरिकाले आउला भन्ने, यो परिस्थिति आउला भन्ने तरिकाले सोचेको थिएन।
कुरा मुभमेन्टले जन्माएको कुरा हो नि त सर, मुभमेन्टले जन्माएको कुरा हो नि त, रेभोल्युसनले।
तर यसले राजनीतिक निकास दिन्छ, चुनावले नै राजनीतिक निकास दिने हो हुन्थ्यो भने अहिलेसम्म 8-10वटा नेपाली राजनीतिमा चुनाव भइसके, किन निकास दिन सकेन होला?
तपाईँलाई मैले त्यही त तपाईँलाई म भन्छु क्या, यो जस्तो तपाईँले हेर्नु राज्य सत्ताभित्रको एउटा सरकार एउटा अङ्ग हो सर होइन। यो अङ्ग आफैमा पूर्ण होइन क्या सर। राज्य सत्ता भनेको त सरकार मात्र होइन नि त, राज्य सत्ताभित्रको त्यो भित्र ब्युरोक्रेसी पर्ला, त्यो भित्रको पुलिस पर्ला, त्यो भित्रको के अरे सेना पर्ला, त्यो भित्रको के अरे नागरिक समाज पर्ला, त्यो भित्रको अदालत पर्ला, हरेक चिज मिलेर राज्य सत्ता बनेर सरकार के अरे एउटा देश बन्ने हो सर। भन्दाखेरि चाहिँ जब त्यो त्यसरी देश बन्ने हो भने एउटा सरकारले मात्रै गर्ने स्थिति देखिँदैन, होइन? गर्ने स्थिति देखिन्छ, देखिँदैन नि। त्यो कारणले गर्दाखेरि अहिलेको निकास चुनावदेखि चुनावसम्म जुन अघि सुरुमा भने चुनाव त कतिवटा भयो देशमा त, 62 63 मात्रै पछि पनि त कति धेरै चुनाव भयो नि त, 74 64 चुनाव, 70को चुनाव, 74को चुनाव, 79को चुनाव, अहिले फेरि 82को चुनाव छ। चुनावले हुँदैन, हुँदै हुँदैन। हामीले त्यसै कारणले गर्दाखेरि संविधान जारी गर्दै गर्दाखेरि आफ्नो फरक मत राखेर दर्ज गरेर चाहिँ संविधान जारी गरे। किन निकासको लागि देशलाई अस्थिरता भन्दा पाएका उपलब्धिलाई बचाएर संविधान जारी गरौँ, त्यस पछाडि त फेरि फर्दर तपाईँको के अरे मागको लागि लडौँ भनेर लग्यो। हामीले त भनेकै छौँ नि, यो संविधानले, यो अहिलेको चुनावले, संसदीय व्यवस्थाले त यो हुँदैन भन्ने भनेकै छौँ। यो चुनावले पनि हुने त्यही हो सर, यो चुनावले हुने पनि त्यही हो। यो चुनावले निकास ठ्याक्कै दिँदै दिँदैन, यो निकास दिँदैन सर, यसले यो देशलाई निकास दिँदै दिँदैन।
त्यसो भए संसद फेरि पुनर्स्थापना गरौँ
संसद पुनर्स्थापना त अब अदालतले अब के गर्ला होइन, त्यो अरू पार्टी र मानसिकता अब देशको स्थिति संसद पुनर्स्थापना गरे त होइन, तर अदालतको कुरा अदालतलाई छोडिदिउँ होइन, सुन्नु, अदालतको कुरा अदालतलाई छोडौँ।
सर। अब यो परिस्थितिले
मैले भन्न खोजेँ, मैले सुन्नु न, मैले भन्न खोजेको अहिलेको
अब चितवनबाट रेणु दाहाल उठ्ने, काठमाडौँबाट बालेन शाहले राजीनामा दिएर कुनै क्षेत्र रोज्ने, त्यस्तै गरी अब अरू हर्क साम्पाङ लगायतका व्यक्तिहरू जो चर्चामा रहेका छन्, यी सबको जागिर जाला जस्तो अवस्था छ। तपाईँ के भन्नुहुन्छ?
यो खास गरी नगर्नु पर्थ्यो सर, मेरो व्यक्तिगत बुझाइमा चाहिँ नगर्नु पर्थ्यो सर। किन नगर्नु पर्थ्यो भन्नुहुन्छ भने पछाडि देशलाई एउटा आर्थिक भार त पार्ने नै भए होइन, देशलाई आर्थिक भार पार्ने नै गए, त्यो सँगसँगै केही आशा लाग्दा मान्छेहरू छिटै विवादित हुने हुन् कि, भोलि देशले आश गरेका मान्छेहरू फेरि स्खलित हुने हुन् कि, सकिने हुन् कि भन्ने पनि हो सर। त्यो कारणले गर्दाखेरि सकभर चुनावमा उहाँहरू चाहिँ राजीनामा दिएर पदको लोलुपता जस्तै जानु हुँदैन भन्ने मेरो। तर परिस्थिति कस्तो बन्छ, कसरी माग्छ त मान्छेलाई, कसरी माग गर्छ त होइन, जनताले कसरी माग गर्छ, त्यो पनि एउटा फेरि परिस्थिति रहन सक्छ। तर मेरो एउटा स्पष्ट बुझाइ के हो भन्नुहुन्छ भने अहिलेको चुनावले धेरै दियो भने केही फर्दर अलिकति रिफर्म त होला, कस्मेटिक रिफर्म भन्छौँ, सामान्य रिफर्म गर्न नयाँ सरकार नयाँ जोस उजागर सहित आउला, तर यसले तात्विक फरक दिँदै दिँदैन, दिँदै दिँदैन होइन। किन दिन्छ? व्यवस्था उही छ, चिज उही छ, राज्य सत्ता उही छ, सरकार उही छ, मान्छे उही छ, अनुहार उही छ, प्रणाली उही छ, अनि त्यसले फरक दिन्छ।
प्रणाली उही छन्।
त्यो हामी कस्तो कल्पना गर्दैछौँ? अनि फेरि अर्को जेन्जी होइन क्या सर, अब त अब उनी अल्फा र बिटा आन्दोलन हो सर, त्यो आन्दोलनतिर देश जान्छ फेरि। त्यो कारणले गर्दाखेरि अहिलेको सबैभन्दा राम्रो विकल्प भनेको चाहिँ के हो भन्नुहुन्छ, सकिन्छ भने फेरि सकिन्छ भने अहिले समग्रमा एउटा अर्को सरकार बनाउने, सहमतिको सरकार बनाउने, संविधान संशोधन गर्नेतिर लाग्ने, अनुमोदन बरु आउने प्रतिनिधिले गरोस् सर, आउने प्रतिनिधि सभाले अनुमोदन गरोस्, तर संविधान संशोधन गर्ने र अहिले नै बरु संविधान संशोधन गर्न लगाएर प्रत्यक्ष निर्वाचित कार्यकारीको दिशातिर देश अगाडि लग्नुपर्छ, त्यो चाहिँ हुन्छ सर।
अब प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणाली हामीले सुन्दै आउँदा राष्ट्रपति प्रणाली भनेर प्रचण्डले त्यति बेलै जङ्गलमै रहँदै पनि भनेको कतिपय भित्तामा नेपालका पहिले प्रधानमन्त्री भनेर घोषणा गरेका लेखेका भित्ताहरू अझै पनि मेटिएका छैनन् होला होइन।
या हो राइट,
त्यो हेर्ने हो भने कतिपय ठाउँमा त डोबहरू अझै पनि रहेका छन् होला। तर यो देशले जबकि एउटा व्यक्ति प्रधानमन्त्रीका रूपमा 2.5 वर्ष टिक्न दिँदैन, जुन व्यक्ति चाहिँ रहिरह्यो भने त्यो चाहिँ अटोक्र्याट, त्यो चाहिँ घमण्डी, त्यो चाहिँ एकदमै सत्ताको लोलुपता भन्ने तरिकाले यहाँ भाष्य निर्माण हुन्छ।
तानाशाही।
अनि अर्कोतर्फ 5 वर्ष, 7 वर्ष, 10 वर्ष एउटैलाई दिन खोजिराख्ने प्रत्यक्ष निर्वाचित प्रणाली कतिको जनताले रुचाउलान्, कतिको अटोक्र्याट अथवा घमण्ड अथवा दम्मे शासक जन्मेला?
यस्तो छ सर, अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै सबैलाई त्यही भन्दै गर्दाखेरि कैयौँ देशमा जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था छ त्यो देशमा सबै अटोक्रेटिक छन् र सर? छैनन् नि। त्यो देशमा डेमोक्रेटिक पनि छन्, त्यो देशमा के अरे 5-5 वर्षभन्दा बढी नगएको अवस्था पनि छ र कुनै देशमा अटोक्रेटिक पनि छ। त्यो देश त्यतिखेरको अवस्थामा कति अधिकार तपाईँको के राष्ट्रपतिलाई दिने, कति अधिकार संसदलाई दिने, कति अधिकार चाहिँ के अरे राष्ट्रपतिबाट चाहिँ राष्ट्रपतिले पालना गर्नुपर्ने कुरालाई पहिले निर्कल गर्नुपर्छ सर। राष्ट्रपतिले कुन कुन अधिकार राष्ट्रपतिले दिन सकिन्छ त, कुन कुन कुरामा राष्ट्रपतिले निर्णय लिन सकिने, यो पहिले बनाएर जानुपर्छ सर होइन। राष्ट्रपतिले नै सर्वोपरि राष्ट्रपति बनाएर चाहिँ त्यो हुने स्थिति हुँदैन सर होइन। र अटोक्रेटिक कुरा गर्दै गर्दाखेरि कतिपय फेरि व्यक्तिको नियतको कुरा पनि हो नि त सर।
नियतको कुरा पनि हो नि। आज त्यही व्यक्ति राम्रो भएको व्यक्ति चाहिँ तपाईँले राम्रो मानिरहेको व्यक्ति नराम्रो पनि त हुनसक्छ नि त सर, होइन? नराम्रो पनि त हुनसक्छ, नराम्रो भएको राम्रो पनि हुनसक्छ नि। त्यही भएर देशले संसदीय व्यवस्था त तपाईँको के अरे प्र्याक्टिस गर्नलाई कति वर्ष भयो? 47 सालदेखि यतातिर त प्र्याक्टिस गरेकै छ नि, गरिरहेको त छ नि। भने पछाडि संसदीय व्यवस्था प्र्याक्टिस गर्नलाई यति धेरै वर्ष भइसक्यो, आजसम्म तपाईँको हेर्नुभयो भने पछाडि यो देशबाट निकास त निस्किएको छैन नि त संसदीय व्यवस्थाबाट त, संसदीय व्यवस्थाबाट निस्किएको छैन।
त्यो चाहे बीपी कोइराला जनताले पहिलो जननिर्वाचित प्रधानमन्त्रीको गराउँदा होस् अथवा यो तरिकाले आइपुग्दा नि भइरहेको छैन। खासमा भइरहेको के छ, निकास के हो त सर?
यसको निकास के हो भन्नुहुन्छ भनेपछि देशमा सबैभन्दा पहिलो कुरा भनेको राज्य सत्ताको जुन अङ्गहरू छन् यसलाई रिफर्म गर्न जरुरी छ सर। आज पनि ब्युरोक्रेसी कहाँ चलिरहेछ भन्दाखेरि राणा शासनदेखि लिएर राजतन्त्रदेखि लिएर यहाँसम्म गणतन्त्र आउँदासम्म पनि ब्युरोक्रेसीको जुन किसिमको सिस्टम छ, जुन किसिमको काम गर्ने तौर तरिका छ, जुन चलन छ, जुन त्यो छ, त्यो सबै पुरानै छ सर, त्यो त्यही छ। सेनाको जे थियो त्यही छ सर, होइन? अदालतको जे तरिका थियो त्यही थियो सर। यसलाई राजनीतिक फ्री, पोलिटिकल फ्री गराउनुपर्छ सर। आज पनि भागबन्डाको आधारमा हामीले चाहिँ के गरिरहेका छौँ, सर्वोच्च अदालतको न्यायाधीश कसको भागमा कति पऱ्यो भन्ने कुरा गरिरहेका छौँ, होइन? यो कुरालाई बदल्न जरुरी छ सर। आज पनि ब्युरोक्रेसीमा चाहिँ हामीले के गर्नुपर्ने छ, त्यो चेन्ज ल्याउनुपर्छ, एउटा ठुलो चेन्ज ल्याउनुपर्छ। नचाहिने धेरै हामीसँग कर्मचारी छन् सर। हाम्रो कुल बजेटको झन्डै झन्डै कति तपाईँको 60-62% तपाईँको चालु खर्चमा जान्छ सर, होइन? करेन्ट एक्सपेन्डिचरमा जान्छ। त्यो एक्सपेन्डिचर कहाँ जान्छ भन्नुहुन्छ भने पछाडि यो यसैमा खर्च हुने स्थिति देखिन्छ भने तर डेलिभरी के छ, जिरो छ सर, होइन? डेलिभरी। त्यही भएर त्योमा रिफर्म गर्न जरुरी छ। आज सानो पनि पैसा नदिएर 2 रुपियाँ हुने काम होस् या 2 अरबको काम हुने होस्, त्यहाँ 1 रुपियाँ घुस नखाएर पनि काम हुने स्थिति कहीँ देखिन्न सर। कहीँ न कहीँ खुवाउनु पर्ने स्थिति देखिन्छ। आज पनि कहीँ न कहीँ मान्छे लाइन नलागेर काम नगर्ने स्थिति, लाइन वर्षौँ दिनसम्म दिनौँ दिनसम्म लाग्दाखेरि पनि आफ्नो काम नभए स्थिति, न्याय नपाए स्थिति देखिन्छ।
सुरुमा हामीले अब जो नेतृत्व खोजिरहेका छौँ,
त्यस कारणले म जोड्दैछु, त्यस कारणले म के भन्दैछु भन्दाखेरि जब यो चिज रिफर्म हुँदैन नि तबसम्म देशमा परिवर्तन। यो रिफर्म हुनलाई के चाहिन्छ भन्दाखेरि पहिलो भनेको पोलिटिकल सिस्टममा रिफर्म हुन जरुरी छ। पोलिटिकल सिस्टम भनेको चाहिँ अहिलेको पार्लियामेन्ट्री सिस्टमबाट डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट वा प्राइम मिनिस्टरमा हामी जानुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी चाहिँ अनि अरू राज्य सत्ताका अरू अङ्गहरूमा, अरू अर्गनहरूमा चाहिँ हामी त्यहाँ स्ट्रक्चरल चेन्ज त्यहाँ अथवा म्यासिभ चेन्ज हामी त्यहाँ गर्नुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
जस्तो तपाईँले यहाँ निकै एउटा गम्भीर कुरा पनि उठाउनुभयो, हामीले चाहिँ 1 रुपियाँको होस् अथवा 1 अर्बको अथवा जुनसुकै प्रोजेक्ट गर्दा पनि हामीलाई चाहिँ त्यो समय नलागोस् भन्ने तरिकाले कुरा गर्दै हुनुहुन्छ।
हजुर,
जबकि अब हामी नयाँ चेन्ज खोजिरहेका छौँ, तपाईँले अघि उल्लेख गर्नुभयो जस्तै एउटा समानुपातिक गर्नलाई 50,000 बुझाउनु पर्ने अवस्था छ, गरिरहेछ, अथवा यतातर्फ बुझाएर राजसभाको देखिँदा 50,000 होला, अरूहरूको ठुला पार्टीहरूको अब धोक्रामै बोकेर लानुपर्ने पैसा पनि होला, त्यो अब नदेखिएको विषयहरू चर्चाको विषय मात्र गर्नु जरुरी पनि भएन।
राजसभाले हो
जबकि हामी सुरुवातै यहीँबाट पैसाबाट सुरु गरिरहेछौँ भने हामीले त्यो काम गर्दा कसरी पैसा बिना हुन सक्ला सर?
पैसा मिलाउने भन्नाले सर?
जस्तो पैसा बिना ती काम कसरी गर्न सकेला, अथवा जुन तरिकाले चाहिँ घुस अथवा त्यो तरिका नगरिकन
ए मैले बुझेँ। जस्तो यस्तो हुन्छ सर, जस्तो मैले अघि तपाईँलाई एउटा कुरा याद अलि भएन छ, मैले के भन्दै थिएँ, ब्युरोक्रेसी वा तपाईँको अरू हाम्रो राज्य सत्ताको अङ्गहरूमा चाहिँ कुनबाट फर्मेसन भएर आयो त भन्दाखेरि राणा, राजा, बहुदल अनि अहिले गणतन्त्रमा आउँदासम्म पनि त्यो काम गर्ने जुन तौर तरिका छ नि सर, त्यो त्यही छ क्या।
डिजिटल हुनु पर्यो, आधुनिक हुनु पर्यो,
डिजिटल आधुनिक पनि हुनु पऱ्यो, त्यो एउटा फरक पार्ट रह्यो। त्यो बाहेक हुनुपर्ने के हो भन्दाखेरि ट्रान्सपेरेन्सीलाई कसरी लिएर जान्छ त, होइन? ट्रान्सपेरेन्सी कसरी लिएर जान्छ, को मातहतबाट शक्तिबाट चल्छ। आज एउटा तपाईँलाई म एउटा उदाहरण भनिदिन्छु। एउटा मन्त्री नियुक्ति भयो, त्यो मन्त्रीले काम गर्न चाहन्छ, यहाँबाट नियुक्ति नहुँदासम्म त उसलाई के लाग्छ, म त यो देशको मन्त्री हो, होइन, म यो ठाउँमा गएर यति धेरै परिवर्तन गर्छु, यो काम गर्छु, यो योजना लागू गर्छु, यो यो गर्छु भन्छ। जब पहिलो टेबलमा त्यो पुग्छ नि सर, मन्त्रीको शपथ खाइसके पछाडि पहिलो सुरुमै सचिव आइकन एउटा फाइल दिन्छ क्या उसलाई, त्यो साइन गर्नलाई, त्यो सुरुवात गरिदिएन।
नीतिगत निर्णय।
अब सुन्नु, नीतिगत निर्णयको के छ सर यसको प्रोसिड्योर? नीतिगत निर्णय गर्नु पर्यो मन्त्रालयभित्रको भने पछाडि पहिलो त तलबाट टिप्पणी उठाउनु पर्यो, होइन? त्यो टिप्पणी फेरि अधिकृत हुँदै, उपसचिव हुँदै, सहसचिव हुँदै, सचिवसम्म आएर मन्त्री हुने आउने हो। त्यो टिप्पणी उठाउँदा उठाउँदै त्यसको महिनो जान्छ, होइन, महिनो जान्छ सर। अनि त्यसपछि त्यो सचिवले अगाडि काम बढाइदिएन भने मन्त्रीले पनि काम गर्न सक्दैन सर। त्यो डिजी मन्त्रीसम्म अगाडि जाँदासम्म काम कहाँ पुग्छ पुग्छ। अनि त्यतिखेरसम्म यो यस्तो अस्थिर देशमा जानेर अस्थिरता छ, अघि फेरि जोडेर कहाँ आउँछ, अस्थिरतामा आउँछ क्या देश सर, स्थायित्वमा आउँछ। जानेर एउटा मन्त्रीले त्यो निर्णय लागू गर्दा गर्दै ऊ पदबाट खुस्किसकेका हुन्छ, ऊ मन्त्री पदबाट हटिसकेका हुन्छ, अनि त्यो निर्णय लागू भइसक्दैन। अब क्याबिनेटबाट पास गर्नुपर्ने स्थिति के हुन्छ फेरि, क्याबिनेटबाट पास गर्न फेरि टिप्पणी उठाऊ, मन्त्री परिषदको बैठकमा पठाऊ, मन्त्री परिषदको बैठकमा पठाइसकेपछि त्यहाँ निर्णय गरौँ, निर्णय पनि निर्णय हुने स्थिति छैन भने मुख्य सचिवबाट फेरि त्यो टिप्पणी वा त्यो निर्णय फेरि फिर्ता आउँछ, फेरि संशोधन गर, फेरि हेर, फेरि कागज फार, फेरि त्यहाँ मन्त्री परिषदको बैठकमा लैजाऊ। अनि यो देशमा जानेर चाहिँ खास गरिकन कर्मचारीहरू जानेर चाहिँ यो देशमा मन्त्रीभन्दा पनि शक्तिशाली छन् नि, अनि यो देश बन्दैन क्या सर अहिले तत्काल। यो बनाउनलाई के छ भन्दाखेरि सबभन्दा पहिलो हान्नुपर्ने भनेकै बढी चाहिँ कहाँ भन्दाखेरि पोलिटिकल सिस्टम, त्यसपछि गभर्मेन्ट अर्गनहरू हान्ने हो सर, होइन, बडीहरूमा त्यहाँ म्यासिभ रिफर्म गर्नु, अनि मात्र यो देशले चाहिँ के मुभ लिने हो सर, के त्यो लिने हो। अनि हाम्रो बजेटहरू कसरी खर्च भइरहेको छ, हाम्रो उत्पादनका क्षेत्र कहाँ कहाँ छन्, यो पहिचान गर्नु जरुरी छ। हामीले कहाँ कहाँ लगानी गर्न सक्छौँ, हाम्रो लगानी कस्तो छ भन्नु त सर। आज लगानी गर्नलाई एउटा कर्मचारी वा मन्त्री लगानी कहाँ गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ जानेरबाट उसलाई बढी कमिसन आइरहेको हुन्छ। आज गाउँघरमा कमिसन नआएको ठाउँमा मात्र उसले लगानी गरेकै छैन, होइन, जानेरबाट उसलाई बढी कमिसन हो, त्यही लगानी गर्ने हो। तर लगानी गर्नुपर्ने कहाँ थियो भन्दाखेरि मानव उदाहरणको लागि यो मैले कोटेश्वरदेखि सातो बाटोको त्यो करिडोर के त्यो हाइवे बनाउँदै गर्दाखेरि, त्यो रिङ रोड बनाउँदै गर्दाखेरि त्यहाँनिर मैले माथि तपाईँको के अरे आकाशबाट त्यो माथि के छ फ्लाइओभर राख्दै गर्दा त्यहाँनिरबाट मेरो कस्ट घट्छ कि घट्दैन त, कति कस्ट घट्छ वा कति रेभेन्यू मैले जेनेरेट गर्छु त, कति मैले कमाउँछु त, त्यो क्यालकुलेट गर्नु पर्दैन थियो, पर्दैन थियो। मैले कोही ठाउँमा पुल राख्दै गर्दाखेरि त्यो पुल राख्दाखेरि त्यो पुलले कतिसम्म बेनिफिट दिन्छ, कति हजारौँजना लाभान्वित गर्छ, कतिवटा तपाईँको ट्याक्स उठ्छ, कति तपाईँको मान्छेहरूले आफ्नो सामानहरू बेच्छन्, कति छिटो समय मेरो घटाउँछ, कस्ट टाइम इनर्जी मेरो कति घटाउँछ भन्ने कुरा क्यालकुलेट हुनुपर्थ्यो कि पर्दैन थियो। तर त्यस्तो भए स्थिति देखिँदैन, होइन। हरेक बजेट हाल्नलाई पनि कमिसन नभएर काम भइरहेको छैन। हरेक काम गर्नलाई पनि के भइरहेको छ भन्दाखेरि जानेरबाट आफ्नो कमिसन बढी आउँछ, त्यहाँ काम भइरहेको स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के हो भन्नुहुन्छ भने अहिलेको मुभमेन्ट, अहिलेको समय बेस्ट छ सर, सबैभन्दा राम्रो समय छ। किन? तातो समय छ सर, तातो स्थिति छ। यो समयले माग गरेको देशमा ठुलो परिवर्तन मागिरहेका छ। झन् सर यदि यथास्थितिमा यही चुनावदेखि चुनाव मात्र हुने स्थिति देखियो र अहिले खास गरिकन परिवर्तन गर्न सक्ने शक्ति, परिवर्तनको पक्षधर शक्तिहरूले जित्ने स्थिति देखिएन र त्यही जेनजीको रगतमाथि खेलेका, जेनजीको रगत बगाएका र जेनजीका रगतमाथि आफूले होली खेलेका केही दुईवटा शक्ति, यो दुईवटा शक्तिले मात्रै यो देशमा हालिमाली गर्न सक्ने स्थिति रह्यो भने यो देशमा फेरि अर्को जेनजी आन्दोलन हुन्छ सर। हिजो त 24 घन्टा 48 घन्टा लाग्यो, 2 दिन लाग्यो सर, अब 2 दिन लाग्दैन। हिजो 78 जना बित्नुभयो, अब 78,000 मान्छे बित्छन् सर। यो देशमा फेरि एउटा ठुलो तपाईँको साम्प्रदायिक हिंसा वा ठुलो आन्दोलनमा देशको चपेटामा जान्छ सर। त्यही भएर यो देशको निकास भनेको यथास्थितिमा चुनावमा जाने हो भने अहिलेको सबैभन्दा प्रगतिशील शक्ति, तपाईँको के अरे सबैभन्दा क्रान्तिकारी शक्ति जसले यो मुद्दा उठाइरहेको थियो वर्षौँदेखि, त्यो शक्तिलाई बहुमत दिएर संविधान संशोधन गरेर जेनजीको माग सम्बोधन गर्ने हो। होइन भनेपछि मेरो व्यक्तिगत कुरा, फेरि मेरो व्यक्तिगत कुरा सर्व के अरे एउटा के अरे सर्वोपरि एउटा चाहिँ तपाईँको सर्वदलीय एउटा सरकार गठन गरिएर त्यो गठन गरेर अहिले नै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी गराएर अगाडि जाने।
नागरिक सरकार,
त्यो भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, पछि आउने प्रत्यक्ष प्रतिनिधि सभाको के अरे त्यसले चाहिँ त्यसलाई अनुमोदन गर्ने गरी अगाडि जानुपर्छ भन्ने लाग्छ सर। अबको निकास यही हो सर।
दुईटा विकल्प।
हजुर,
तर तपाईँले भने जस्तै नेपाली कम्युनिस्ट पार्टी पहिलो बनाउनुपर्छ भनेर तपाईँहरूले अब गर्नुभयो, तपाईँहरूलाई अवसर त दिएको थियो नि त 64मै पनि, त्यति बेलै पनि त तपाईँहरूलाई
कहाँ दियो सर अवसर? तपाईँ कसरी हिसाब गर्नुहुन्छ? त्यतिको 64मा दिएको अवसर भनेको हामीहरूलाई दिएको भने अहिले
सबैलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ एकपटक भनिएको थियो, अब अहिले सबैलाई हेरौँ पटक पटक, रासोपालाई हेरौँ एकपटक भन्ने नारा चलिरहेको छ।
अब त्यस्तो भनेकै छैन सर मान्छेले, कहाँ भनेको छ? आज तपाईँको रासोपाले त्यो रासोपा होइन, रासोपाको कुरा होइन क्या सर, रासोपासँग मात्र किन जोडिरहनु भएको छ?
रासोपाको यही त छ नि, होइन? भन्न खोजेको एटलिस्ट मुद्दा यसै गरी रिफर्म गर्ने, त्यही बाहिरको बोतल मात्र फरक पारे जस्तो।
होइन नि सर, होइन नि, होइन नि, होइन नि। जस्तो तपाईँको मलाई भनिदिनु न, त्यतिसम्मको रासोपाले नेतृत्व गर्न सक्ने ल्यागत राख्ने भयो, त्यतिसम्मको भिजन भएको भए होइन, आज जेनजीलाई समेट्न किन नसकिरह? आज जेनजी आज सडकमा किन छ? घाइते किन सडकमा छ? रासोपाले जेनजीको मुद्दाको नेतृत्व गरिरहेको भए आज किन सडक तताइरहेको छ? जेनजी भनेको त्यो केही सीमित मान्छे मात्र होइनन् क्या सर। जेनजीको नाममा अरबपतिका छोराहरू होइनन् क्या सर समानुपातिकमा पर्नुपर्ने। आज हामी जेनजीको मुद्दाको कुरा गर्दै गर्दाखेरि रासोपाले त्यो जेनजीको लागि जसले आफ्नो खुन बगायो, जसले घाइते भयो, त्यसको लागि खै त बोल्या, तिनीहरूले सम्बोधन गरिरहेको खोइ। आज सरकारमा बसेका अधिकांश मान्छेहरू जेनजीको आगोमा खुनमा रोटी सेकेका छ होइन। अनि अझै पनि लाज गिन्न भए जसरी म मन्त्री बन्नलाई चाहिँ म यो पार्टीको नै होइन भनेर भनेको छ भने पछाडि अब मलाई भनिदिनु न, माओवादी यो किन यस्तो भयो भन्नुहुन्छ भने ठ्याक्कै माओवादीको पाला जस्तै हो सर। जस्तै उता म होइन म भनिदिन्छु, टु टु कुरा गर्दैछु मैले।
ल अब टु the point,
ठ्याक्कै किन भन्नुहुन्छ भने यो आन्दोलन ठ्याक्कै निष्कर्षमा पुग्न सकेन क्या सर, जेनजी आन्दोलन।
अब बुदागत अब
अब सुन्नु, अब भनिदिन्छु, जेनजी आन्दोलन निष्कर्षमा पुग्न सकेन। जेनजी आन्दोलनको लिडर ठ्याक्कै लिडरसिप लेस भयो। त्यो हुने बित्तिकै के भयो, अब अपराधीकरणमा जान थाल्यो क्या। ठ्याक्कै यस्तै माओवादीको पालामा पनि के भयो, 64मा चाहिँ माओवादी जब तपाईँ एकल बहुमतको स्थिति थिएन, थियो र थिएन नि, एकल बहुमतको स्थिति नभइसकेपछि संविधान जारी एक्लै गर्न सक्ने स्थिति थिएन। संविधान जारी गर्न एक्लै नभइसकेपछि त्यतिखेर रहेका प्रतिक्रियावादी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू र प्रसगमनकारी शक्तिहरू सबै मिलेर, देशी विदेशी शक्ति मिलेर माओवादी कमजोर बनाउने स्थिति रह्यो र दोस्रो संविधान संहिता चुनाव जसरी पनि गर्नुपर्ने भयो। दोस्रो संविधान संहिता चुनाव गर्दै गर्दाखेरि माओवादी अझ कमजोर भएर गयो। त्यो हुँदै गर्दाखेरि हामीले जतिसम्म आफूले गर्न सक्नु पर्थ्यो, माग रहँदा रहँदै पनि आफ्नो के अरे तपाईँको के अरे नोट अफ डिसेन्ट रहँदा रहँदै पनि आफ्नो कुराहरूलाई दर्ज राखेर, आफ्ना कुराहरूलाई दर्ज राखेर बाँकी कुराहरू उपलब्धिलाई बचाएर पनि संविधान जारी गर्नुपर्छ भनेर चाहिँ माओवादीले तत्कालीन गरे अवस्था देखिन्छ। त्यो स्थिति देखिसके पछाडि अनि एक्ज्याक्टली
ठिक छ, माओवादी खुइलिँदै जानु, त्यति बेला कमजोर हुँदै जानुमा त जुन तरिकाले चाहिँ अब चप्पल पड्काएर आएकाहरू महलमा बस्न थाले, सेवामुखी हुन थाले बिस्तारै आज
त्यो त होइन, त्योमा दुईमा छैन सर, त्योमा दुईमा छैन। जस्तै सुन्नु न सर, म भन्दैछु, अब माओवादीको नेता सबै फेरि राम्रा छन् भन्ने पनि छैन, केही त होला नि त, केही त माओवादीको नाममा त लुटे पनि होलान्, खाए पनि होलान्, गरे पनि होलान्, त्यो त सत्य तथ्य छानबिन होला नि त सर।
त्यही भएर खुइलियो। अबको दिनमा
कुनै दिन माओवादी पार्टीले गर्ला या अहिलेको नेकपाले गर्ला वा अब आउने सरकारले गर्ला, सधैँ बाटो खुल्लै छ क्या सर। त्यो कुरामा त हाल्नुपर्छ जेल, बुझ्नु नि सर, त्यसलाई जेल हाल्नुपर्छ सर। माओवादी, नेकपा वा एबिसी पात्र कसैको कुरा छैन क्या, जेल हाल्नुपर्छ, तर जेल किन नहाल्न सक्यो भन्ने कुरा।
अबको दिनमा अब हामी छोटकरीमा कुराकानी गरौँ, हामीसँग समय कम छ। जस्तो अबको दिनमा तपाईँले देखेको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ एकदमै बुदागत रूपमा भनिदिनु होला। चुनाव हुन्छ
चुनाव हुन्छ सर, हुनुपर्छ, भएन भने देश अझ अन्यलमा जान्छ सर।
भएन भने? यदि भएन भने तपाईँ जुन माओवादी अथवा जुन तरिकाले एकीकृत समाजवादी लगायतका दलहरू जोडिएका छन् फेरि यथास्थितिमा आउँछ कि त्यसलाई फेरि रिफर्म हुने त्यही तरिका शक्ति अगाडि बढ्छ, कस्तो हुन्छ?
होइन होइन, त्यस्तो हुँदैन सर। किन हुन्छ भने चुनावी गठबन्धन हो र सर, एकता पो हो त, अगाडि जान्छ नि सर, यो त नेकपा अझ अगाडि जान्छ, अझ बलियो भएर जान्छ सर, प्लस भएर जान्छ सर।
झन् प्लस यताको 10 शक्ति जोडिएर झन् अझै भएका थप शक्तिहरू पनि जोडिएर झन् बलियो जान्छ।
हो,
त्यसपछि शक्ति, त्यसपछि चुनावी सरकार जुन तरिकाले चुनाव भएन यदि अदालतले फर्काइदियो भने माओवादी केन्द्र सरकारमा जान्छ कि जाँदैन,
माओवादी सरकारमा जानु हुँदैन सर, जानु हुँदैन सर।
अथवा नेपाली कम्युनिस्ट पार्टी
अब
अथवा प्रचण्डकै काँधमा भोलिका दिनमा फेरि प्रधानमन्त्रीको अफर
अहिलेसम्म त संविधान के अरे अहिलेसम्म त प्रतिनिधि सभा चुनाव, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरै हामीलाई लागेको छैन सर, लागेको सुन्नु, लागेको छैन।
गरौँ न। हाम्रो राजनीतिमा हरेक कुरा सम्भावना त छ नि सर, आजको दिनमा असम्भावनाको ढोका बन्द हो भनेर केही कुराहरू भन्न सक्ने अवस्था छैन नि सर।
यदि लागिहाल्यो, यदि अब मैले भन्नु खोजेँ, अहिले मैले भन्दैछु, अहिलेसम्म त्यो स्थिति भएको छ, अहिलेसम्म भएको छैन सर। तर भइहाल्यो भने के हो भन्नुहुन्छ भने पछाडि मानव संसद पुनर्स्थापना भइहाल्यो भनेपछि माओवादी सरकारमा जानु हुँदैन। माओवादी सरकारमा जानलाई मेन्डेट होइन, जनताले माओवादीले आफूसँग चाहिरहेको छ होइन, जनताले आफूसँग चाहिरहेको, जेनजीले आफूसँग चाहिरहेको छ।
कति प्यार छ है तपाईँलाई माओवादी, तर माओवादी भन्ने शब्द माओवादीले भुलिसकेको छ नि सर।
माओवादी कुरा होइन नि त सर, होइन सर, माओवादी कुरा होइन, नेकपाको कुरा गर्दैछु।
नेपाली कम्युनिस्ट पार्टी
नेपालीको जनता त अब यस्तो सर, हरेक हिसाबले चाहिँ रिफर्म हुनुपर्छ। रिफर्म भएको स्थितिमा चाहिँ हिजोको तत्कालीन नेकपा माओवादी कुरा गर्दा हो,
कसले गर्नुपर्छ त? यदि फेरि बिउज्यो भने, यदि प्रतिनिधि सभा बिउज्यो भने नेतृत्व सरकारको कसले गर्नुपर्छ सर?
नेतृत्व सरकार सकभर अब त्यतिखेरको परिस्थिति फरक होला। अब प्रतिनिधि सभा नै बिउतिसकिसके पछाडि त फेरि अल्पमत र बहुमतको कुरा होला सर त्यतिखेर होइन। तर त्यो रहे तापनि मेरो भनाइ के भन्दाखेरि सबैले मिलेर सर्वदलीय सरकार बनाउने चाहिँ प्रयास गर्नुपर्छ। त्यो सरकार चाहिँ कसको हुनुपर्छ भन्दाखेरि चाहिँ कुनै न कुनै चाहिँ एउटा अलिकति राम्रो मान्छे, अलिकति यो देशलाई निकास दिन सक्ने मान्छे र खास गरी जेनजीको मागलाई संशोधन गरेर सम्बोधन गर्ने गरिकन संविधान संशोधन गरेर अगाडि बढ्ने गरिकन अगाडि बढ्नुपर्छ।
ती प्रचण्ड हुन्?
पात्र हुन सक्छन् तर प्रचण्ड यो स्थितिमा प्रचण्ड अहिले हुन्छ भन्नेमा छैनन्, प्रचण्ड जाने पक्षमा पनि छैनन् र प्रचण्ड नेतृत्व गर्ने पक्षमा पनि छैनन् सर।
ल, यदि चुनाव भयो भने तपाईँको उम्मेदवारी पक्का हुन्छ कि हुँदैन?
मेरो त उम्मेदवारी ठुलो कुरो होइन नि सर, व्यक्तिगत उम्मेदवारी के भन्नु छ? यो संसदीय व्यवस्थामा एउटा एक थान सांसद लड्नलाई पनि मर्यादा गर्नु के पर्ने छ र मन्त्री भइसकेपछि हुने पनि के हो र सर? हामी त निरन्तर परिवर्तनको पक्षमा लडिरहेको मान्छे हो, परिवर्तन हुनुपर्छ भनेर लडिरहेको। हिजो लामो समय सानो उमेरदेखि राजनीतिमा होमिँदै गर्दाखेरि पनि यो देशमा परिवर्तन गर्छु, परिवर्तन ल्याउँछु, परिवर्तन गर्न पाए हुन्थ्यो भनेर हुटुटी बोकेर अगाडि हिँडिरहेको हामी मान्छे हो। त्यस कारणले गर्दाखेरि एक थान सांसद हुन्छु कि हुँदैन भन्नेले अर्थ पनि राख्दैन, टिकट दिन्छ कि दिँदैन भन्ने अर्थ राख्दैन। तर कुरा के हो भन्दाखेरि म लबिङ गरेको छैन सर, लबिङ गरेको छैन।
कतिको छ तपाईँले लबिङ कतिको गरिरहनु भएको छ?
अब यथास्थितिमा रह्यो भने हामीले पनि के छ भन्दाखेरि अहिले देशमा युवा खोजिरहेको स्थिति, युवालाई अगाडि बढाउने, खोजिरहेको स्थितिमा पार्टीले पनि युवालाई अगाडि लाग्नुपर्छ भनेर अगाडि छ। तर हामी बिचमा मतभेद छैन, जो जहाँ लडे पनि हामी जति सिफारिस भएको छौँ साथीहरू एकअर्कालाई साथ सहयोगै गरेर जान्छौँ हामीहरू। तर चाहिँ चुनावमा जति जो लडेर जो आए पनि मूल भार, मूल कार्यभार भनेको अहिलेको आन्दोलन, अहिलेको देशको परिस्थिति, यसलाई सही अगाडि लिएर जान्छ कि जान्न भन्ने कुरा हो। यसमा हामी जति पनि उम्मेदवार सिफारिस भएको मान्छेहरू छौँ, हामी फेरि एकदम स्पष्ट र कटिबद्ध के छौँ भन्दाखेरि जो जे भए पनि यो अहिलेको आन्दोलन र अहिलेको देशको परिस्थितिलाई सम्बोधन गर्ने गरी नै जानुपर्छ, आवाज उठाउने गरी नै जानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ सर।
सहमति हुनुपर्छ, सहमतिमा मै हुनुपर्छ भन्ने चाहिँ छैन।
छैन, त्यस्तो छैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, यति छोटो समयमा पनि आफ्नो महत्त्वपूर्ण कुरा राख्न दिनुभयो, हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिश गिरी। विशेष गरी दाङ क्षेत्र नम्बर 3बाट उहाँले प्रतिनिधि सभाका लागि उम्मेदवारी घोषणा पनि गर्नुभएको छ। युवा हुनुहुन्छ, पार्टीगत रूपमा पनि उहाँको धारणा र समग्र राजनीतिक घटनाक्रमको बारेमा हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। कुराकानी कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राईब पनि गर्नुहोला। यो भिडियो धेरैजनालाई पुर्याउनुहोला। हामी यस्तै राजनीतिक बहस आगामी दिनमा पनि गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।